अश्विन शुक्ल नवमीका दिन मनाइने महानवमी पर्व मंगलबार नवदुर्गा भगवतीको विशेष पूजा आराधना गरी मनाइएको छ। यस दिन दुर्गा पूजा लगायत कार्य गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइएको छ भने दशैं घर र कोत लगायत विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना र दुर्गा सप्तशी, श्रीम देवी भगवत एवं देवी सत्रोपाठ समेत गरिएको छ। यता शाकाहारीहरूले भने महानवमीमा कुविन्डो, खिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि दिई मनाएका छन्। मार्कण्डेय पुराणमा उल्लेख भएअनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्त्वका साथ लिइन्छ। नवरात्रको अन्तिम दिन महानवमीमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शनका लागि भक्तजनको भिड लागेको थियो। हनुमान ढोका दरबार क्षेत्रमा रहेको वर्षमा एकपटक अर्थात् महानवमीका दिन मात्र खुल्ने तलेजु भवानीको मन्दिर पनि खुल्ला गरिएको थियो।
काठमाडौँको हनुमान ढोकामा अवस्थित तलेजु भवानीको मन्दिर आज सर्वसाधारणका लागि खुला गरिएको छ। वर्षको एक दिन विजयादशमीको महानवमीमा मात्र सर्वसाधारणका लागि खोलिने मन्दिरमा आज बिहानैदेखि श्रद्धालु भक्तजनको भिड लागेको छ। आश्विन शुक्ल नवमी तिथिमा मात्रै खुल्ने हुँदा आज उक्त मन्दिरमा विशेष भिड लागेको हो। तलेजु भवानीमा अष्टमीको रातमा निशा पूजा गरेपछि 54वटा बोका र 54वटा राँगाको बलि दिने प्रचलन छ। सोमबार राति पनि तान्त्रिक विधिले पूजा गरिनुका साथै बलि प्रदान गरिएको छ। तलेजुमा बलि दिँदा राज्यले शक्ति प्राप्त गर्ने मान्यता छ।
बुधबार दशैंको मुख्य दिन विजया दशमी टीकाको साइत खोजेर लगाउनेहरूका लागि बिहान 11:51 उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। समितिका अनुसार घटस्थापनादेखि पूजा आराधना गरिएकी देवीलाई बुधबार बिहान 10:34 विसर्जन गरी 11:51को साइतमा टीका लगाउन सकिनेछ। यद्यपि साइत नखोज्नेहरूले दिनभर जुनसुकै बेला टीका लगाउन सक्नेछन्। टीका लगाउने व्यक्ति पूर्व फर्केर बस्ने र लगाइदिने व्यक्तिले उत्तर पश्चिम फर्केर लगाइदिनु उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। विजया दशमी दशैंको महत्त्वपूर्ण दिन हो। यस दिन असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजय प्राप्तिको प्रतीकका रूपमा मनाइन्छ। पाल्पाको रैनादेवी छहरा 3 भुवन पोखरी स्थित गोङ्खुमा जीप दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। गोङ्खुमा पञ्चबलीको सामग्रीसहित मन्दिर जाँदै गरेको लु 1 ज 2583 नम्बरको जीप दुर्घटना भएको हो। दुर्घटनामा 4 जना घाइते भएका मध्ये 18 वर्षीय रितिका परियार र 17 वर्षीय सुनिल परियारको अवस्था गम्भीर छ। यसैगरी 40 वर्षीय चालक खगेन्द्र बहादुर कुमाल र 21 वर्षीय सरिता कुमालको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। घाइते सबै छहरा गाउँपालिका 3 छुचुवा निवासी रहेको रैनादेवी छहरा 3 का वडा अध्यक्ष प्रदीप पौडेलले जानकारी दिए। अर्घाखाँचीको पाणिनी गाउँपालिका 2 पोखरा थोकमा 9 कन्या र 1 कुमारलाई भोजन गराइएको छ। विजया दशमीको अवसरमा मंगलबार नवमीको दिन पोखरा थोक स्थित दशैं घर दुर्गा मन्दिरमा 9 कन्या र 1 कुमारलाई भोजन गराइएको हो। विगतमा जस्तै यस वर्ष पनि 1 वर्षदेखि 9 वर्षका कन्या र 1 जना कुमारको जल खाने, दक्षिणा दिने तथा भोजन गराउने परम्परा अनुसार यस वर्ष पनि देवी देवताको रूप कन्या तथा कुमारमा होस् भन्ने विश्वासका साथ भोजन गराइएको पाणिनी गाउँपालिका 2 का वडा अध्यक्ष चन्द्रकान्त पौडेलले बताए। विक्रम सम्वत 1665 देखि यो परम्परा चलिआएको विश्वास छ। यस वर्षको दशैं वर्षामय हुने भन्दै सतर्क रहन विज्ञहरूले सुझाव दिएका छन्। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरतिर अवस्थित रहेकाले देशभर नै वर्षा हुन सक्ने जल तथा मौसम विज्ञान विभागले जनाएको हो। यस वर्षको दशैं वर्षायाम हुने भएकाले विज्ञहरूले टीका लगाउन जाँदा खहरे खोला नालाहरूमा सावधानी अपनाउन आग्रह गरेका छन्। दशैंको टीकाको दिन देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै तथा बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षा तथा प्रदेश नम्बर 1 र बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। टीकाको राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशहरूका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका केही तथा लुम्बिनी प्रदेशको थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। टीकाको भोलिपल्ट अर्थात् बिहिबार दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ।
राष्ट्रपति विद्यादेवी भण्डारीले बडा दशैंको 9 दिन महानवमीमा नवदुर्गा देवीको पूजा आराधना गरेकी छन्। राष्ट्रपति भण्डारीले वैदिक विधि अनुसार नेपाल बाल मन्दिरमा 9 जना कन्यालाई दक्षिणासहित टीका लगाएर नवदुर्गा देवीको पूजा आराधना गरेकी हुन्। राष्ट्रपतिले कन्याहरूलाई लत्ता कपडा उपहार पनि दिएकी छन्। कार्यक्रममा कन्याहरूले प्रस्तुत गरेको सामूहिक नृत्य राष्ट्रपतिले अवलोकन गरेकी थिइन्। राष्ट्रपति विद्यादेवी भण्डारीले बडा दशैं 2079 को अवसरमा यस वर्ष विशिष्ट व्यक्तिका साथै सर्वसाधारणलाई विजयादशमीमा टीका प्रसाद प्रदान गर्ने भएकी छन्। असोज 19 गते अर्थात् असोज शुक्ल दशमी तिथिका दिन राष्ट्रपतिले टीका लगाइदिने कार्यक्रम छ। राष्ट्रपति कार्यालयले तयार गरेको कार्यतालिका अनुसार व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाका प्रमुख, मन्त्रीगण, प्रदेश प्रमुख, न्यायाधीश, सांसद, संवैधानिक निकायका पदाधिकारी एवं विशिष्ट व्यक्तिलाई दिउँसो 2 बजेदेखि 3 बजेसम्म तथा सर्वसाधारणलाई दिउँसो 3 बजेदेखि साँझ 5 बजेसम्म टीका लगाइदिने कार्यक्रम छ। टीका ग्रहण गर्नका लागि राष्ट्रपति कार्यालयले मर्यादित पोसाकमा उपस्थित हुन समेत अनुरोध गरेको छ। मासु खाँदा घाँटीमा हड्डी अड्किएर चितवनमा एकजनाको मृत्यु भएको छ। कालिका नगरपालिका वडा नम्बर 8 गैरीबारीका 50 वर्षीय धनबहादुर दानी छेत्रीको घाँटीमा हड्डी अड्किएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। अष्टमीको साँझ करिब 7:30 बजे खाना खाने क्रममा मासुको हड्डी अड्किएपछि छेत्रीलाई स्थानीय मेडिकलमा लगिएको थियो। त्यहाँ उपचार हुन नसकेपछि उनलाई पुरानो मेडिकल कलेज पुर्याइएको थियो, तर त्यहाँका चिकित्सकले उनलाई मृतक घोषणा गरेको जिल्ला प्रहरी कार्यालय चितवनले बताएको छ।
आज महानवमीका दिन देशभरिका शक्तिपीठहरूमा बलि प्रदान भइरहेको छ। अष्टमीको रातमा निशा पूजा पश्चात बलि दिने परम्परा छ। सोही परम्परा अनुरूप दशैंघर र कोत लगायत शक्तिपीठहरूमा बलिसहित पूजा अर्चना हुँदैछ। काठमाडौँका दक्षिणकाली, गुह्येश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, वज्रयोगिनी, सङ्कटा, वज्रबाराही लगायत शक्तिपीठमा बलि दिने प्रचलन छ। यस्तै काभ्रे स्थित पलाञ्चोक भगवती, बनेपाको चण्डेश्वरी, गोर्खाको मनकामना, वीरगञ्जको गहवामाई, सप्तरीको छिन्नमस्ता, जनकपुरको राजदेवी, डडेलधुराको उग्र तारा लगायत पीठहरूमा पनि बलि दिइन्छ र विशेष पूजा आराधना हुन्छ। यी मन्दिरहरूमा बलि दिने भक्तजनहरूको भिड लागेको छ। पशुबलि नचढाउनेहरूले पूजा कोठामा मुला, कुभिन्डो, घिरौला लगायत तरकारीको बलि दिने गर्छन्। कतिपय स्थानमा दुर्गा भवानीलाई खीर र नरिवल चढाउने चलन पनि छ। आज महानवमीका दिन नेपाल प्रहरीले निशान र मौलो पूजा गरेको छ। बडा दशैंको नवौं दिन अर्थात् महानवमीमा प्रत्येक वर्ष नेपाल प्रहरीले निशान र मौलो पूजा गर्दै आएको छ। बडा दशैंको अवसरमा नेपाल प्रहरीले निशान र मौलो पूजा गरेको हो। पूजाको अवसरमा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले प्रहरी प्रधान कार्यालय सशस्त्र प्रहरीगण नम्बर 1 नक्साल स्थित मौलोमा पूजा अर्चना तथा संकल्प पूजा गरेका छन्। नेपाल प्रहरीले परम्परागत रूपमा गर्दै आएको मौलो पूजा अर्चनाको क्रममा प्रहरी महानिरीक्षक सिंहले बलि पूजा साथै निशानमा पन्जा छाप समेत लगाए। साथै प्रहरी महानिरीक्षक सिंहले मौलो पूजाका अवसरमा विशेष कार्य गर्ने प्रहरी नायब निरीक्षक भवानी चन्दलाई पगरी तथा नगद पुरस्कार र प्रहरी सहायक हवलदार रामकुमार कार्कीलाई नगद पुरस्कार प्रदान गरेका थिए। बडा दशैं सुरु भएदेखि व्यस्त बनेको पृथ्वी राजमार्ग महानवमीको दिन सुनसान जस्तै बनेको छ। अष्टमीको रातिसम्म निकै चहलपहल देखिएको राजमार्गमा नवमीको दिन बिहानैदेखि केही सवारी साधन मात्र देखिएका छन्।
सधैँजसो सवारी जामले भरिने राजमार्ग क्षेत्रमा सवारी चाप पनि निकै कम छ। महान पर्व विजयादशमी मनाउन आम सर्वसाधारण शहरबाट गाउँ फर्किएसँगै राजमार्ग क्षेत्र सुनसान बनेको हो। राजमार्गमा चाप घटेसँगै ग्रामीण क्षेत्रमा चल्ने सवारीको चाप पनि घटेको छ। राजमार्ग आसपासका होटल व्यवसाय र पसलहरू प्राय बन्द छन्। सदरमुकाम धादिङबेसी बजार पनि सुनसान जस्तै बनेको छ। फ्यान्सी र किराना पसलहरू छिटफुट मात्रामा खुले पनि सर्वसाधारणको भने आवत जावत छैन। घर छोडेर पसल व्यवसाय तथा रोजगारीको सिलसिलामा देशका विभिन्न ठाउँमा पुगेकाहरू पनि अष्टमीको दिन साँझसम्म गाउँ पुगिसकेकाले बजार क्षेत्र र राजमार्गहरूमा चहल पहल नदेखिएको हो। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवाद पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभा चुनाव नलड्ने बताएका छन्। गोर्खाली मतदातालाई धन्यवाद दिँदै उनले आगामी 2079 मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गरेका हुन्। यसअघि डाक्टर भट्टराईले आगामी प्रतिनिधि सभा निर्वाचन माओवादी केन्द्रको चुनाव चिन्हबाट लड्ने निर्णय गरेका थिए। 2064 र 2070 को संविधान सभा र 2074 को प्रतिनिधि सभा चुनाव जितेका भट्टराईले चुनाव नलडे पनि आफूले राजनीति नछाड्ने बताएका छन्। आफूले 3 पटक चुनाव जितेर गोर्खाको दूरगामी विकासमा योगदान पुर्याएको र भौतिक पूर्वाधार बनाएको पनि उल्लेख गरेका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फ आयोगमा पेश गरिएको उम्मेद्वारको संशोधित बन्द सूचीमा सूचीकृत मध्ये 29 जना उम्मेद्वारले उम्मेदवारी फिर्ताको लागि आयोगमा निवेदन दिएका छन्। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभा सदस्यतर्फको समानुपातिक बन्द सूचीबाट 9 जना र प्रदेश सभातर्फ 20 उम्मेद्वारले उम्मेदवारी फिर्ता लिन चाहेका हुन्। उनीहरूले आयोगमै आएर समानुपातिकतर्फको बन्द सूचीबाट नाम फिर्ता लिन निवेदन दिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभातर्फ नेपाली कंग्रेसबाट 4, जनता समाजवादीका 3, नेकपा माओवादी केन्द्रका 1 र नेकपा एकीकृत समाजवादीका 1 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका छन्। त्यस्तै प्रदेश सभातर्फ उम्मेदवारी फिर्ता लिएका मध्ये प्रदेश 1 का 6 जना, मधेसका 2, बागमतीका 10, गण्डकी र लुम्बिनीका 1-1 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को पूरक परीक्षाको परीक्षा केन्द्र सार्वजनिक गरेको छ। परीक्षा यही असोज 30 र 31 गते सञ्चालन हुनेछ। कार्यालयले गत जेठ 16 देखि 25 गतेसम्म सञ्चालन गरेको परीक्षामा नन ग्रेड ल्याएका विद्यार्थीको ग्रेड वृद्धि अर्थात् पूरक परीक्षाको लागि परीक्षा केन्द्र तोकेको हो। नतिजा अनुसार 1,88,410 जना विद्यार्थीले नन ग्रेड ल्याएका मध्ये ग्रेड वृद्धि दिन पाउने 1,30,878 जनाले दिन पाउने कार्यालयले जनाएको छ। परीक्षामा नियमिततर्फ 3,63,001 जना, ग्रेड वृद्धितर्फ 30,045 जना र आंशिकतर्फ 3,132 जना गरी 3,96,185 जना सहभागी भएका थिए।
सार्वजनिक स्थानमा हुने पशु बलि रोक्न माग गर्दै चितवनमा प्रदर्शन गरिएको छ। श्रीकृष्ण प्रणामी युवा परिषदको अगुवाईमा भरतपुरको 24 कोठीमा ब्यानर र प्लेकार्ड सहित पशु बलिको विरोध गरिएको हो। सेवा नै सत्कर्म हो, अहिंसा नै धर्म हो भन्दै सार्वजनिक स्थान र मन्दिरमा हुने पशु बलि रोक्नुपर्ने उनीहरूको माग छ।
निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि राजनैतिक दल वा उम्मेद्वारले गर्ने खर्चको अधिकतम सीमा तोकेको छ। आयोगले निर्वाचन क्षेत्रको मतदाता संख्या, मतदान केन्द्रको संख्या र क्षेत्रफललाई आधार मानी सूत्रमा आधारित भई विद्यमान कानून बमोजिम निर्वाचनका लागि खर्चको हद तोकेको हो। खर्चको सीमा तोकिनु पूर्व आयोगले दलहरूसँग गरेको परामर्शमा सबै निर्वाचन क्षेत्रमा एकै प्रकारको खर्चको हद नतोक्न सुझाव आए अनुसार आयोगले फरक फरक हुने गरी निर्णय गरेको छ। खर्चको हद निर्धारण गर्दा 2079 साल भदौ 31 गते कायम भएको मतदाताको आधारमा सम्बन्धित निर्वाचन क्षेत्रमा कायम मतदाताको संख्यालाई 60%, मतदान केन्द्रको आधारमा सम्बन्धित निर्वाचन क्षेत्रमा कायम भएको मतदान केन्द्रको संख्यालाई 20% र भौगोलिक क्षेत्रको हकमा सम्बन्धित निर्वाचन क्षेत्रले ओगटेको क्षेत्रफललाई 20% भार निर्धारण गरिएको छ। उल्लेखित भारका आधारमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँको निर्वाचन क्षेत्रहरू 1, 3, 6, 7 र 8 मा निर्वाचन खर्चको हद 25 लाख रुपैयाँ कायम हुनेछ। यस्तै 17वटा निर्वाचन क्षेत्रमा 27 लाख, 65वटा निर्वाचन क्षेत्रमा 29 लाख, 52वटा निर्वाचन क्षेत्रमा 31 लाख र 26वटा निर्वाचन क्षेत्रमा निर्वाचन खर्चको हद 33 लाख रुपैयाँ कायम हुनेछ।